नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 943औं भिडियोमा। आजको भिडियोमा पनि हिजोकै भिडियोको बाँकी तथा अन्तिम अंश रहेको छ। मैले केही दिन अगाडिदेखि जनावरका कथाहरू लिएर आएको थिएँ। हितोपदेशका कथाहरू पुस्तकबाट, अनुवादक तथा संकलक विजयराज आचार्यज्यूको पुस्तकबाट। अब लागौं बाँकी कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ दूरदर्शिता। धेरै समय अघि एउटा तालमा अनागत, विधाता र प्रत्युत्पन्नमति नाम गरेका तीनवटा माछा बस्दथे। अनागत र विधाता कुनै समस्या आइलाग्नु अघि नै समाधान खोज्दथे। प्रत्युत्पन्नमति चाहिँ समय हेरेर काम गर्दथ्यो। ऊ जस्तो पर्ला त्यस्तै टर्ला भन्ने कुरालाई आत्मसात गरेर काम गर्दथ्यो। एक दिन पहिले जस्तै केही माझी आएर भोलि यस तालमा माछा मार्नु पर्ला भनेर विचार गर्न थाले। माझीका कुरा सुनेर अनागत र विधाता नाम गरेका माछा ज्यान जोगाउन अर्को तालमा गए। यसरी ती दुईले आफ्नो ज्यान बचाए। माझीका कुरा सुनेर प्रत्युत्पन्नमति नाम गरेको माछाले सोच्यो, भोलि ती माझी पक्कै आउँछन् भन्ने के निश्चित छ र? त्यसै ताल छोडेर अन्यत्र जानु बेकार हो। जस्तो परिस्थिति आइपर्छ त्यही अनुसार गर्नुपर्छ। प्रत्युत्पन्नमतिले आफ्नो साथी यद भविष्य नाम गरेको माछासँग भन्यो, बुद्धिमानी त्यही हो जसले आउन लागेको आपत्तिका बारेमा पहिले नै सोच विचार गरेर यहाँबाट बस्ने उपाय गर्नुपर्छ। जसरी व्यापारीको श्रीमतीले आफ्नो श्रीमतीको रहस्य खुलेपछि गरेकी थिए। उसको कुरा सुनेर यद भविष्यले सोध्यो, यो कस्तो कथा हो, मलाई पनि सुनाउन। ध्यान दिएर सुन, म सुनाउँछु, प्रत्युत्पन्नमतिले भन्यो। अर्को कथा, आपदको उपाय। प्राचीन कालमा विक्रमपुर नगरमा समूहदत्त नाम गरेको एकजना व्यापारी बस्दथ्यो। उसकी श्रीमती रत्नप्रभाले सधैँभरि आफ्नो नोकरसँग शारीरिक सम्बन्ध राख्दथे। एक दिन रत्नप्रभाले आफ्नो नोकरको ओठमा चुम्बन गरिरहेको बेलामा श्रीमानले रंगे हात देख्यो। रत्नप्रभा तत्काल श्रीमान भएको ठाउँमा गएर भनी, मेरो प्राणनाथ, यस नोकरको एउटा साह्रै नराम्रो बानी पर्यो। यसले कपुर चोरेर खान्छ। मैले यसको मुखमा चुमेर गल्ती पत्ता लगाएकी छु। भनिन्छ, खराब बानी भएकी आइमाईले पुरुषको भन्दा दोब्बर खाना खान्छन्। नोकरले त्यही कुरा सोच्यो र समूहदत्तको श्रीमतीको कुरा सुनेर रिसले रातो पिरो हुँदै भन्यो, मालिक, जहाँ पुरुषले भन्दा बढी खाने आइमाई हुन्छ त्यहाँ म टिक्न सक्दिनँ। यहाँ त छिनछिनमा मुख सुँघेर केही खाएको त छैन भनेर बुझिन्छ। व्यापारीले नोकरलाई सम्झाइ बुझाइ गरेर जान बाटो रोक्यो। कथा सुनाउँदै प्रत्युत्पन्नमतिले भन्यो, त्यसैले त म भन्ने गर्छु, जसले आपद परेपछि त्यसबाट बच्ने उपाय गर्छ त्यही नै बुद्धिमान हो। अर्को दिन माझीहरू तालमा आएर माछालाई जालमा हाल्न थाले। माछाहरूलाई जालमा पार्ने उद्देश्यले तालमा जाल फ्याँके। प्रत्युत्पन्नमति र यद भविष्य जालमा फसे। प्रत्युत्पन्नमतिले मरेको जस्तो स्वाङ पार्यो। माझीले मरेको सम्झेर जालबाट बाहिर निकाल्ने बित्तिकै फुत्त उफ्रेर तालमा छिरिहाल्यो। माझीले यद भविष्यलाई समात्ने बित्तिकै मारिदिए। कछुवाले कथा सुनाउँदै भन्यो, त्यसैले त म भन्ने गर्छु, भविष्यको चिन्ता समय छँदै गर्नुपर्छ। अब तिमीहरूले एउटा यस्तो उपाय सोच, म यस तालबाट अर्को तालमा जान सकु। दुवै हाँसले एकै स्वरमा भने, अर्को तालमा गएपछि तिमी बाँचौला, तर बाटोमा कसरी बाँचौला नि? यस्तो उपाय निकाल, म आकाशको बाटो भएर अर्को तालमा जान सकु। हँ, यो कसरी सम्भव हुन्छ र? हाँसले जिज्ञासा राखे। कछुवाले उपाय बताउँदै भन्यो, तिमीहरू दुवैजनाले एउटा काठको लट्ठीलाई चुच्चाले च्याप, म त्यस काठलाई आफ्नो मुखले च्यापेर झुन्डिन्छु। तिमीहरू दुवैजना उडेर अर्को तालमा जानु। यसरी हामीहरू आकाशको बाटो भएर अर्को तालमा जान सक्छौं। हाँसले भने, यो उपाय त ठिकै हो, तर विद्वानले उपाय सँगसँगै विपद या आफूले सोचेको उपायको दुष्परिणामको बारेमा पनि विचार गर्नुपर्छ, नत्र भने पछि गएर मूर्ख बकुला जस्तै पछुताउनु पर्ने हुन्छ। कछुवाले आश्चर्य मान्दै सोध्यो, कसरी? हाँसले भन्यो, सुन, तिमीलाई हामीहरू यो कथा सुनाउँछौ। कथा गलत सल्लाहको परिणाम। उत्तर प्रदेशमा एउटा ठूलो पिपलको रुख थियो। त्यस रुखमा धेरै बकुला बस्दथे। पिपलको रुखको फेदमा एउटा सर्प पनि बस्दथ्यो। उसले बकुल्लाका बचेरा समातेर आफ्नो दुलोभित्र लगेर खाने गर्दथ्यो। बकुल्ला आफ्ना बच्चा गुमाउनु पर्दा अलाप विलाप गर्दथे।
उनीहरूको पीडा देखेर एउटा बकुलाले सुझाव दिँदै भन्यो, तिमीहरू माछाका भुर्रा समेटेर न्याउरी मुसाको दुलोदेखि सर्पको दुलासम्म लहरै राखिदेऊ। न्याउरी मुसा माछा खाँदै सर्पको दुलासम्म पुग्नेछ। उसले सर्पलाई पनि मारेर खानेछ। बकुलाले साथीको सल्लाह मानेर उसले भनेझैँ गरे। न्याउरी मुसो माछाका भुर्रा खाँदै सर्पको दुलोसम्म पुग्यो। उसले सर्पलाई पनि मारेर खायो। अर्को दिन न्याउरी मुसाले रुखमा बकुल्लाको चहल पहल देखेर उनीहरूलाई पनि एक एक गरी मारेर खायो। कथा सुनाउँदै हाँसले भन्यो, त्यसैले त म भन्ने गर्छु, उपाय सोच्दाखेरि त्यहाँबाट उत्पन्न हुने दुष्परिणामको बारेमा पनि सोच्नुपर्छ। जब हामीहरूले तिमीलाई आकाशको बाटो उडाउँदै लैजान्छौ, त्यति बेला मानिसले खिल्ली उडाउनेछन्। आफ्नो खिल्ली उडाएको देखेर तिमी बोल्यौ भने भुइँमा पछारिनेछौ र मर्नेछौ। उनीहरूका कथा सुनेर कछुवाले भन्यो, म त्यति साह्रै मूर्ख छैन। उनीहरूले जेसुकै भने पनि म बोल्ने छैन। हाँसले कछुवालाई धेरै बेरसम्म सम्झाइ बुझाइ गर्यो। कछुवाले आफ्नो ढिपी छाड्दै छाडेन। उनीहरू बाध्य भएर उसलाई लिएर उडे। बाटामा उनीहरूले एक खुल गोठाला देखे। कछुवालाई यसरी उडाएको देखेर उनीहरू उत्सुक हुँदै त्यसैको पछि पछि दौडन थाले। यतिकैमा एउटा गोठालोले भन्यो, यदि कछुवा भुइँमा खस्यो भने त म पकाएर यसको मासु स्वाद मानी मानी खान्थे। अर्को गोठालाले भन्यो, यदि यो कछुवा मेरो हातमा पर्यो भने परपर्ती भुटेर खान्थे। तेस्रोले भन्यो, होइन होइन, यहाँ होइन, यसलाई त घरमा लगेर आरामले पकाएर मजाले खानुपर्छ। गोठालाहरूको कुरा सुनेर कछुवालाई रिसको पारो चढ्यो। हाँसहरूले दिएको सल्लाह बिर्सदै उसले भन्यो, तिमीहरू सबैलाई धुलो चटाउनु पर्छ। बोल्ने बित्तिकै कछुवा भुइँमा गन्द्र्याङ्ग पछारियो। गोठालाहरूले उसलाई च्याप्पै समातेर मारिदिए। कथा सुनाउँदै चखेवा मन्त्रीले भन्यो, त्यसैले त म भन्ने गर्छु, जसले भलो चिताउने साथीहरूको सुझाव मान्दैन त्यसको अवश्य नाश हुन्छ। त्यसपछि हिरण्यगर्भको बकुला अघि सरेर भन्यो, मालिक, मैले पहिल्यै भनेको थिएँ, छिनछिनमा क्याम्पलाई बदल्नुपर्छ। तपाईँले त्यसो गर्नु भएन। त्यही नगरेको सजाय हामीले यही दुर्दशा भोग्नु परेको छ। क्याम्पमा आगो गिद्धद्वारा सिकाइएको मेघवर्ण नामको कागले लगाएको थियो। उसको कुरा सुनेर राजाले लामो सास तान्दै भन्यो, जुन मान्छेले माया र उपकारका कारण शत्रुमाथि विश्वास गर्छ त्यस्ताको अवस्था रुखको हाँगामा सुतेको मूर्खको आपतमा परेको अवस्थामा सत्य ज्ञान पाए जस्तै हुन्छ। राजाले कुरा सक्ने बित्तिकै गुप्तचरले भन्यो, यहाँ आगो लगाएर जब मेघवर्ण दरबारमा फर्कियो, चित्रवर्णले प्रसन्न हुँदै भन्यो, मेघवर्णलाई कपूर महादेशको राज्य देऊ। जब सेवकले आफ्नो जिम्माको काम सफलतापूर्वक सम्पन्न गर्छ, उसलाई पुरस्कार स्वरूप मन, वचन र दृष्टिले प्रसन्न तुल्याउनुपर्छ। चखेवाले भन्यो, त्यसपछि के भयो त? गुप्तचरले जवाफ दिँदै भन्यो। प्रधानमन्त्री गिद्धले भन्यो, महाराज, यो ठिक भएन, तपाईँले यसलाई अरू कुनै उपहार दिनुहोस्। किन? राजाले सोध्यो। त्यसपछि प्रधानमन्त्री गिद्धले भन्यो, मूर्खसँगको व्यवहार भुस कुटेर चामल निकाल्नु जस्तै हो। घटिया मान्छेलाई गरेको उपकार धुलोमा बनाएको चिन्ह जस्तै हो, जुन छोटो समयमा मेटिहाल्छ। त्यसैगरी घटियालाई गरेको उपकार र मूर्खलाई दिएको सही सल्लाह पनि तत्काल नष्ट हुन्छ। बुद्धिजीवीहरूको भनाइ पनि छ, माथिल्लो पदमा तल्लो स्तरको मान्छे कदापि नियुक्त गर्नुहुन्न। तल्लो स्तरको मान्छेले राम्रो पद पायो भने आफ्नै मालिकलाई पनि मार्न बेर लाग्दैन। जसरी मुसो बाख्राको सहयोगमा बाघ बन्यो र पछि उसैको बाख्रा खान थाल्यो। चित्रवर्णले मन्त्रीसँग सोध्यो, यो कस्तो खालको कथा हो, हामीलाई पनि सुनाउन। मन्त्रीले भन्यो, ध्यान दिएर सुन्नुहोस्, म सुनाउँछु। अर्को कथा रहेको छ स्तरहीनलाई उपकार गर्नुहुन्न। गौतम ऋषिको आश्रममा महाताप नाम गरेको ऋषि बस्दथ्यो। ऊ महातपस्वी थियो। एक दिन उसले कागले एउटा मुसोलाई चुच्चोमा च्यापेर उडिरहेको देख्यो। एक्कासी मुसो कागको चुच्चोबाट फुत्कियो। महातापलाई मुसाप्रति दया लाग्यो। उसले मुसालाई उठाएर अन्नपानी खान दिएर पालन पोषण गर्न थाल्यो। एक दिन एउटा बिरालोको दृष्टि त्यस मुसामाथि पर्यो। बिरालो मुसालाई पक्रन उसमाथि झम्टिएको बेलामा मुसो ऋषिको काखमा लुक्यो। ऋषिलाई मुसामाथि निकै दया लाग्यो। त्यसैले उसले मुसालाई बिरालोमा परिणत गरिदियो। ऊ बिरालो बन्ने बित्तिकै कुकुर उसलाई टोक्न झम्टन थाल्यो। त्यसैले बिरालो कुकुर देखेपछि ज्यान बचाउन सुइँकुच्चा ठोक्न थाल्यो। यो दृश्य देखेपछि ऋषिले भन्यो, तिमी कुकुरसँग निकै डराउँछौ, त्यसैले आजदेखि तिमी कुकुर भयौ। बिरालो कुकुर बनेपछि बाघसँग डराउन थाल्यो। ऊ बाघसँग डराएको देखेर ऋषिले उसलाई बाघ बनाइदियो। ऋषिले नै उसलाई मुसाबाट बाघ बनाइदिएको थियो। त्यसैले ऊ त्यसलाई मुसाकै रूपमा हेर्दथ्यो। जब मान्छेहरू बाघ र ऋषिलाई एकै ठाउँमा देख्दथे, उनीहरू भन्थे, यो बाघ पहिले मुसो थियो, यसलाई बाघ त यिनै ऋषिले बनाएका हुन्।
त्यसरी नै बाघ बनेको मुसाले सोच्यो, जबसम्म यो ऋषि जीवित रहन्छ त्यति बेलासम्म यो कुरा भइरहन्छ, किन म यस ऋषिलाई नमारौँ? यही सोचेर बाघले उपयुक्त समय मिलाएर ऋषिलाई मार्न चाह्यो। ऋषि तपस्वी थियो। ऋषिले मुसोको मनको कुरा बुझेर मुस्कुराउँदै भन्यो, त फेरि मुसो बन। ऋषि मुनिले यति भन्ने बित्तिकै बाघ मुसो भयो। कथा सुनाइसकेर मन्त्री गिद्धले भन्यो, त्यसैले म भन्ने गर्छु, नीच व्यक्ति ठूलो भए पनि आफ्नो घटियापन छाड्दैन। उसले लोभ गर्छ र आफै नष्ट हुन्छ। उसलाई राजा बनाउनु भनेको आफै समस्या निम्ताउनु हो। एकचोटि बकुलाले साना मझौला सबै माछा खाइसकेपछि आफूलाई बलियो ठानेर गङ्गटोतिर हात लम्काउँदा आफै मारिएको थियो। चित्रवर्णले भन्यो, यो कस्तो कथा हो? गिद्ध मन्त्रीले भन्यो, ध्यान दिएर सुन्नुहोस् महाराज, म सुनाउँदै जान्छु। मालव देशमा पद्मगर्भ नाम गरेको एक ताल थियो। एक दिन तालको किनारमा एउटा बुढो बकुल्ला चिन्तित भएर बसिरहेको थियो। एउटा गङ्गटोले उसँग सोध्यो, महाशय, तपाईँ चारो खोज्न नगएर किन यहाँ बसिरहनु भएको छ? के समस्या पर्यो त्यस्तो? गङ्गटोको कुरा सुनेर बकुल्लाले भन्यो, भाइ, यसै तालका माछा नै मेरा जीवनका आधार हुन्। आज म सहरमा घुमिरहेको बेलामा सुने अब माझी आएर सबै माछा समातेर लैजानेछन्। यस तालमा माछा नै भएनन् भने मैले के खाने? त्यसैले भोजन नै पाइन्न भन्ने मेरो जीवनको अन्तिम घडी आइपुग्यो भनेर सम्झे। त्यसैले म माछा खान छोड्दैछु। बकुल्लाका कुरा सुनेर माछाहरूले सोचे, अहिले त यसले हाम्रो हितको कुरा गरिरहेको छ, त्यसैले उसैसँग सोध्नु पर्यो। यस समयमा हामीले के गर्नु पर्ला? शास्त्रमा पनि भलो चाहने शत्रुसँग सम्झौता गर्नुपर्छ भनिएको छ। त्यसैले पनि उसको व्यवहार हेरेर शत्रु हो कि मित्र भन्ने पत्ता लगाउन सकिन्छ। यही सोचेर माछाहरूले बकुल्लासँग भने, ए बकुल्ला दाई, यस आपदबाट बच्ने कुनै उपाय छैन? माछाका कुरा सुनेर बकुल्लाले भन्यो, यति बेला त एउटा मात्र उपाय छ, त्यो भनेकै यो ताल छोडेर अरू कुनै तालमा सर्नु हो। यदि तिमीहरू चाहन्छौ भने म एक एक गरेर नजिकैको अर्को तालमा छाड्दिन सक्छु। बकुल्लाका कुरा सुनेर सबै माछाले एकै स्वरमा भने, हुन्छ हुन्छ। अर्को दिन सबै माछा आफ्नो ज्यान बचाउन उसँगै चाँडो चाँडो जानका लागि तछाड मछाड गर्न थाले। बकुल्लाले एक एक गरेर नजिकको जंगलमा लैजाँदै माछाहरू क्वाप्प क्वाप्प खान थाल्यो। यसै गरेर उसले धेरै माछा खायो। केही समयपछि गङ्गटोले बकुल्लासँग भन्यो, बकुल्ला दाई, तिमीले सबैलाई लगेर मलाई एक्लै यही छाड्ने विचार गर्यो कि क्या हो? बकुल्लाले धेरै दिनदेखि माछा खाँदै आइरहेको थियो। उसले सोच्यो, मैले जीवनमा कहिले गङ्गटोको मासु खाएको छैन, आज भाग्यले पाइएको बेला किन नखाने? यही सोचेर गङ्गटोसँग बकुल्लाले भन्यो, धत्तेरिका भाइ, तिमीले यो के भनेको? तिमीलाई किन लैजान्न थिए र? म अवश्य लैजान्छु। बकुल्लाले गङ्गटोलाई आफ्नो ढाँटमा राखेर त्यतैतिर हिँड्यो, जहाँ उसले माछा खाएर हड्डीको थुप्रो लगाएको थियो। बाटोमा गङ्गटोले हड्डीको थुप्रो देखेपछि बकुल्लाको नियत थाहा पाइहाल्यो। उसले सोच्न थाल्यो, मृत्युसँग त्यति बेलासम्म डराउनुहुन्न जति बेलासम्म त्यो आउँदैन। आपतको बेला डराउनुभन्दा त्यसबाट मुक्ति पाउने उपाय सोच्नुपर्छ। अब मैले समयअनुसार निर्णय गर्नुपर्छ। यही सोचेर गङ्गटोले बकुल्लाको ढाँटमा बसेर उसको गर्दनमा आफ्ना तीखा दाँत गाडिदियो। गङ्गटोले बकुल्लालाई तत्काल मारिदियो। कथा सुनाउँदै गिद्ध मन्त्रीले भन्यो, महाराज, त्यसैले त म भन्छु, घटिया मान्छे ठूलो भए पनि आफ्नो घटियापन कहिल्यै छाड्दैन। दर्शक तथा श्रोतावृन्द, यो सँगै सम्पूर्ण कथाहरू सकिएका छन्। भोलिको भिडियोमा अर्को कथाका साथ उपस्थित हुने नै छु। आजको लागि भने समय अभावको कारण गाउँखाने कथा र कमेन्ट वाचन गर्न पाइन। भोलिको भिडियोमा अवश्य पनि वाचन गर्नेछु भन्दै आजको लागि बिदा दिनुहोस्। नमस्कार।